Hello, good morning everyone. फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ। म चाहिँ अहिले उठिसकेँ, बिहान उठ्छु भनेको उठ्नै सकिनँ, खुट्टा दुखेर। अब जानुपर्छ होला इटहरी, होइन, किनभने काम गर्नै पऱ्यो फेरि। अब भाइ तल सुतिरहेको थियो। अब म चाहिँ एकैछिन यत्तिकै उठेर एक्सर्साइज भनौँ न, नर्मल खालको गर्दैछु। अब हिँड्ने, अहिले नै अब हिँड्ने भन्ने काम छ। ढिलो पनि भइसक्यो, 8 पनि बजिसक्यो। बेस आज चाहिँ अलिक ढिलो ढिलो ओपन हुने रहेछ, मैले थाहा पाइसकेँ। ठिकै छ। मेरो भाइ, गुड मर्निङ भाइ। भर्खर उठेर यहाँनिर अब ठिक छ, ठिक छ, ठिक छ। कोठाको हालत यस्तो छ, हिजो खाएको धोकै छैन। अब चट्ट खाने खाने अरे, धुने ओर्ने अनि टाप।
खाने।
धुने टाप होइन।
बाटोमा खानु घुमेर आउनु।
ए, म बिहानदेखि घुमेको घुमेँ नि। अब चाहिँ हामी जानु लागेको, हामी तयारी भइसक्यौँ।
भेटेँ अङ्कल।
हजुर।
बेसी हो।
भेटीहरू भयो, ठिक छ ल। अब बुवाहरूलाई पनि टाटा बाई बाई भन्ने जानु लागेको। र अब घरलाई टाटा बाई बाई भन्नु लागेको। अब जानु पनि पऱ्यो होला। ल ए, घरलाई टाटा बाई बाई भन्ने हो, टाटा बाई बाई। यो चाहिँ पत्रीको जङ्गल। जाँदैछौँ हामी। कस्तो हुँदैछ भाइ? बब्बाल, बब्बाल। खेलामा भिडियो बनाउनु कि?
धुलो कतिको खाइयो?
गरिब लागिरहेको छ सयको तुलनामा।
ल, हामी चाहिँ आधी बाटो आइपुग्यौँ होइन। अब इटहरी लगभग 15-20 मिनटमा पुगिन्छ होला। अब चाहिँ यहाँ तेल हालेर अनि निस्किने। यहाँ तेल हाल्दै हुन्छ। ल, हामी चाहिँ इटहरीतर्फ लागिसक्यौँ यहाँ तेल हालेर होइन। विराट चोकबाट हामी तेल हालेर अब इटहरी निस्किसक्यौँ। यहाँ हाम्रो दाइ राइड हान्दै हुनुहुन्छ, धुलोले डेन्जर हानिसक्यो होइन। अब हामी लगभग 15-20 मिनटमा इटहरी पुग्छौँ होला। केही भन्नु छ मेरो दाइ?
केही भन्नु छैन भाइ, धुलो खाएर हैरान भयो कि।
हैरान भयो?
हैरान भयो, अब सिधै इटहरीमा हो हामी।
ल, ल, यति भन्दै अब इटहरी पुगेर फेरि भ्लग सुरु गर्नेछु।
मान्छे त यहाँभित्र छ त।
अँ, ऊ निकाल्दैछ।
ए। हेलमेट त त्यही छ। यता राख्नु न त। यो चाहिँ एक्सिडेन्ट भएको रहेछ। देख्न सक्नुहुन्छ, एकदम नाजुक स्थिति छ। कहाँको मान्छे छ हौ? कचक कचक परेको रहेछ, यहाँभित्र पसेको रहेछ मान्छे। अहिले चाहिँ यही स्कुटीमा रहेछ एक्सिडेन्ट भएको। स्कुटी चाहिँ खासै केही भएको छैन, तर मान्छे चाहिँ अलिक साह्रै भएको रहेछ, मासु सासु सब सोरिएको रहेछ। है, सङ्गीत चोक जो गयो, अब पसल वेट गरेर बसेको बसेको। भाइले भनेको रिक्सा लगाइरहेको थियो भनेर भनेको, अब झुकिँदैछ। कस्तो हुन्छ रियाक्सन? यो र यो। Welcome to the पसल। के छ कमरेड? आउनुभन्दा अगाडि दिलेन दाइ आउनुभयो त आज, किन यस्तो? के छ म्याम खबर? के छ? ढिलो भयो। फाइनल्ली सलुन आइपुगिसकेँ म, यस्तो धुलो खाँदै। र बाटोमा एक्सिडेन्ट भएको रहेछ होइन, त्यो चाहिँ अर्को बाइकले हानेर अनि त्यस पछाडि भागेको रहेछ। स्कुटी खासै केही भएको छैन, मान्छे चाहिँ एकदम साह्रै रहेछ। सो हिँड्दाखेरि चाहिँ बी केयरफुल है, हेरेर हिँड्ने गर्नु होला है त ल। अनि यहाँ हुनुहुन्छ हाम्रो म्यानेजर साहब। म्यानेजर साहब, के छ खबर तपाईँको? खतरा छ अरे। अनि हाम्रो गफ भइरहेको छ हाम्रो म्यामको। बाफ्रे, हाम्रो फेरि पुरा टावल धुवाइ हुँदैछ। अब मोमो म्यामले दिनुभएको है। म यस्तो नाची पनि दिन्छ त्यहाँ माथि। नाचिदिनु त मोमो त म्याम। ठिक छ त, साफ सफाइ त गर्नु पऱ्यो त।
अनि म फेरि भर्खर उठेर भन्दा भर्खर आएर दाँत। धन्यवाद भन्ने त्यहाँ दिलेन दाइलाई, त्यहाँ यत्रो ठुलो हेल्प गर्यो।
मैले पनि धोएको, हात चाहिँ मैले धोएको है।
त्यही त, टावा गरिदियो नि त। यहाँ चाहिँ हाम्रो आबा बहिनी हुनुहुन्छ। कस्तो भइरहेछ आबा? हात हटाइदिउँ न, हात हटाइ। ओए, खतरा आउँदो रहेछ त नि। आबाको हेयरकट गर्नु लागेको, म गर्छु भन्छु, दिँदै दिँदैन। के हाम्रो ममता म्यामले गरिदिनुहुन्छ हौ? अँ, त्यस्तै छ है ल। छोप्नु पर्दैन हौ नाक, यत्तिकै पनि ठुलै छ। अब कपाल त काट्यो, दारी चाहिँ मिलाउनु कि नमिलाउनु? हल्का यस्तो मस्ट्याच चाहिँ नि उयो हुन्छ नि, इटालियन टाइपको क्या।
इटालियन टाइपको?
है, फ्रेन्च राख्ने।
पन्जाबी स्टाइल।
पन्जाबी बल्ले बल्ले टाइपको। बा, दारी कत्रो बढेछ त नि।
तपाईँको यस्तै पाल्न आँटेको म।
मेरो जस्तो पारेर त कहाँ हुन्छ त नि?
के भयो त?
तिमी त मेरो जस्तो बाक्लो छैन नि त।
होइन, अब बढौला नि।
जुङ्गा त हेर त, उही।
छ त।
ए। भने चाहिँ फाइनल्ली हाम्रो आमाको पनि जुङ्गा पलायो, अब चाहिँ ठुलो भएछ।
मैले सेभ हान्दै थिएँ नि त पहिला।
ए, पहिला सेभ हान्थ्यौ?
होइन, बाबाको देखेर।
त्यो रेजर देखेर होइन?
सानोमा।
अँ, खराक खराक। ठिक छ, पार्नुपर्छ।
मैले रामेनको
ओ, त्यहाँ जानु मन लागिरहेछ।
कति अरे? के भन्छ, एक बलको तर आफै बनाउनु।
रिया म्याम, कस्तो फिल भइरहेको छ भन्नु त? निन्द्रा लाग्दैछ अरे आमा। ठिक छ, मैले चाहिँ हाम्रो रिया म्यामको कपाल काटिदिन लागेको। अब हेरौँ, उहाँले देखाउनु भइसकेको छ मलाई हेयरकट कस्तो गर्ने भनेर। आमाको चाहिँ पुरा कटिङ हुँदैछ, बाफरे। उही, जुम गरेर हेर्दाखेरि पनि आमा तिम्रो त जुङ्गै देख्दो रहेछ यार। ठिक छ, अब आमा बहिनीदेखि भाइ हुन लागेको छ। ठिक छ, गुड।
भरे एङ्गल मिल्या हुँदैन, के मिल्या हुँदैन।
गर्दै गएपछि मिलाउनु नि त म्याम। एकैछिन अब सेड गर्छु भन्दा आउट कर्ल्स गर्नु पनि मिल्यो, जस्तै यो इन कर्ल्स पनि होइन, आउट कर्ल्स गर्नु पनि मिल्छ क्या है। सेड चाहिँ जस्तो गर्छु भन्दा पनि पाउँछ तपाईँले है। ल, ठिक छ। Thank you. फेरि भन्नु त। आमा। यहाँ हेर्नु न, तपाईँले मलाई सिकाउनु भएको।
Everybody must
त्यस्तो त गर्दिनँ म, यत्तिकै यत्तिको चाहिँ गर्दिनँ।
ठिक छ, ठिक छ। अहिले चाहिँ हाम्रो लास्ट क्लाइन्ट सकिसक्नु भयो होइन, अनि हाम्रो हिसाब किताब हुँदैछ।
अनि खाजा खाँदै जाउँ।
अब खाजा खाने अरे हाम्रो मोमो म्यामले मोमो खाने अरे, फेरि जहिले आफ्नै प्रजाति खाएर। अनि अब हेरौँ अहिले चाहिँ कहाँ गइन्छ होइन, हामी सक्यो अहिलेको लास्ट टाइम चाहिँ सकिसक्यो। र अहिले चाहिँ म भाइको क्रिस्पी फाक्सामा आइसकेको छु। आज चाहिँ यहीँनिर आऊँ, यहीँनिर खाऊँ भनेर नि, अघि खाजा पनि खाइएको थिएन, त्यही भएर यहीँ खाएर जाने कुरा भयो। अब हेरौँ होइन, मेरो भाइहरू यहीँ छ। आमामा के हो, भेजको पनि आइटम छ त म्याम। पुरा चटपटे खाएको है, खानु नि, खानु नि।
उसले तङबा नखाइकन चटपटी नखाने अरे कि अब।
ठिकै छ त्यसो भए त। खानु नि। चटपटे ल्याएको पुरै रिसाइरहेको छ, किन हो नि, के कारण हो के?
तिमीलाई थाहा छ अरू बेला।
अब आइसक्यो त हाम्रो ममता म्यामको, मोमो म्यामको खतरा यी झ्याप्पै आफ्नै प्रजाति।
फोटो खिचिदिनु, फोटो।
ठ्याक्कै स्वाट्ट देख्न सक्नुहुन्छ हाम्रो यहाँ ममता म्यामको। फेरि, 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 फेरि ठ्याक्कै ऊ अनुहार ठ्याक्कै दिदी बहिनी है एउटै। उहाँ चाहिँ चामलिङ राई अरे, उहाँ चाहिँ बान्ताबा राई हो, त्यति मात्र फरक।
भाइ होला यता त।
होइन, होइन, बहिनी नै हो। देखेन त्यहाँनिर नाक हेर न, नाक।
बहिनी नै हो।
खै बुझ्दैन।
यस्ता।
यी नजिकबाट ल्याउँदा त
दाँत खिच्दै हो पुरा अन्त यहाँ।
नजिकबाट खिच्दा त ठ्याक्कै नाक त ठ्याक्कै मिल्दो रहेछ नि, ठ्याक्कै। हाम्रो ह्यान्डसम भाइ चाहिँ हामी आएकोले गर्दाखेरि लजाएर पुरा टाउको लुकाएर बसिरहेको छ, घुम्टो ओढेर। उहाँको चाहिँ फेरि भेजमा चाहिँ चाउमिन आइसक्यो।
तिमी सज्ञान रहेछौ, पढ्नु पर्दो रहेछ।
बाफ्रे, ममता म्याम।
हाँस त एकचोटि।
अनै गर्न आएन नि त अनि मलाई त। घरमा चाहिँ अन गर्नु आएन अनि मलाई त। अनि यस्तो अन र अफ सिस्टम रहेछ अनि नयाँ टेक्नोलोजिया।
म अघिदेखि हेरिरहेको छु, आउँदैन भनेर हेरिरहेको।
है।
किन तिमीले हाल भने थाहा छ, उसलाई पनि आउँदैन।
पिताश्रीलाई त सुरुमा सम्झिनै पऱ्यो नि, होइन?
तिम्रो अगाडि एगेन्स्टमा म बसेकै हो नि त।
कस्तो लाग्यो ममता म्याम यहाँनिर बाबा? ल हुन्छ दाजु, धन्यवाद है, गयौँ ल, बाई, गुड नाइट। हुन्छ, हुन्छ, thank you. ए हुन्छ, हामी अरूलाई पनि भन्छौँ खानु। म अस्ति एक दिन आएर अनि फेरि लिएर आएको क्या। ल, thank you. By. ल, अहिले चाहिँ हामी यहाँ अब खाएर जानु लाग्यो, निसालाई पुऱ्याउँछु होइन, त्यस पछाडि यस्तै हुनेछ होइन। हाम्रो मोमो म्यामको नयाँ बोयफ्रेन्ड होइन, मोमो म्याम बोयफ्रेन्ड बोलाउनु होला।
भाइको भाइ हो।
मोमो म्यामको ऊ म्याक्सहरू, Max, come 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 come, आइज। हाम्रो ममता म्यामको नयाँ बोयफ्रेन्ड, किनभने हिजो भर्खर डिभोर्स भइसक्यो। अहिले चाहिँ म निसाहरूलाई पुऱ्याएर आइसकेँ र आज धेरै रमाइलो हो। काम पनि भएको थियो, ढिलो आएर पनि काम चाहिँ राम्रै भएको थियो। र खाजा खानु नपाएर हाम्रो ह्यान्डसम भाइकोमा गएको थियौँ, त्यहाँ गएर मजाले खाएर आयौँ है। र यति भन्दै मेरो आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु। हस् त, बाई, गुड नाइट। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। के कमी कमजोरी भएको छ भनेदेखि कमेन्ट गरिदिनु होला है त ल।